Hello everyone, good morning. म मुना राणा, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आशा छ सन्चै हुनुहुन्छ होला। अनि खेत रोप्नेकै धमाधम छ होला, कतिजनाको कतिको आफ्नै कार्य व्यस्तता छ होला। अनि आज म पनि यहाँ खेत रोप्ने ठाउँमा जाँदैछु। अनि यहाँ सवारी साधन यहाँ राखेर चाहिँ उता छ बाटो आउनु पर्यो। अनि बाटो कता हो भनेर यहाँ कुरिराखेको, अनि यही बाटो रहेछ, यही रहेछ बाटो। अब जाँदैछु। साथीहरू त अघि नै आएर रोप्दै हुनुहुन्छ बिहानदेखि नै। म चाहिँ अहिले 7:30 भइसक्यो, अहिले चाहिँ आएकी छु। तरकारी बारी रहेछ यहाँ, तरकारी बारी रहेछ यहाँ त है। चिचिन्डा खेती त यहाँ पो रहेछ त। कुलो कुलो भएर जाँदैछु म। हो, उता पर रोप्दै हुनुहुन्छ। अनि हेलो हाई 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 भन्दै हुनुहुन्छ हात हल्लाएर। धेरै ग्रुप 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 हुनुहुन्छ नि त धेरैजना। कुन चाहिँ हाम्रो ग्रुप हो भन्ने कुरो चाहिँ हात हल्लाइबाट थाहा हुन्छ। अनि यहाँनिर के हो यो खुर्सानी होइन? आमामा, खुर्सानी त यहाँ पो रहेछ त हौ। ओइ पानी यो हालेको त होइन नि, आफै आएको हो नि।
ल है दिदीबहिनी कसियो है। अब बिहान बिहानै यो सबै मेलो भ्याउने तयारीमा प्लानका साथ जुटेर। अनि यो गरा चाहिँ ठुलो छ छ। हाम्रो दाजुभाइहरू पनि कसिनु भएको छ। हाम्रो टोलीहरू कोही माथिल्लो गरामा यहाँ बिचबाट सुरु भएको छ। सानो ट्र्याक्टरले जोतिराखेको अवस्था। पल्लो मेलोमा पुर्याउँछ अनि पल्लो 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 गरेर मेलोमा रोपाइमा व्यस्त हुनुहुन्छ। हाम्रो दाइले बिउ बोकेर जानुभएको छ। र रोपाइको दृश्य चाहिँ एकदमै रमाइलो छ।
हसौरामा खेत रोप्ने क्रम जारी। हामी चाहिँ खिच्न मात्रै आउने जस्तो छ। अलि छिटो छिटो रोप्नु है,
के अरे माए पनि हात चाहिँ टप टप राख्नुपर्छ क्या होइन?
डेन्जर रोप्नु हुँदो रहेछ है।
माए पनि हात चाहिँ टप टप राख्नुपर्छ क्या हो।
खतरा रोप्नुहुन्थ्यो भन्नुहुन्थ्यो अस्ति ठुलो छोरीले,
रोप्छु त।
हात हात हान्दै सिकाएको अङ्कलले भन्नुहुन्थ्यो।
सिकाउनु भएको र हजुरले?
हो त, हो त, सानो सानो हुँदाखेरि त अब रोप्ने त स्कुल गएर त। जानेको त हामी त।
सही रोपेको भए।
रोपेको नि कहिले गएर हुँदाखेरि त दिदीबहिनीहरूलाई सहयोग गर्नु पऱ्यो नि बिचरा।
पुरै खेत रोप्ने क्रम उतासम्म, उतादेखि ल्याएर सबै,
बुढोहरू मात्र आत्तिने, पहिला पहिला त हामी यस्तो ग्रुप हुन्थेन, थोर थोरै
अनि यताखेरि बनाउँदै पनि, अनि यता रोप्दै पनि।
थोरैजना हुँदा त झन् आत्तिने बिचरा।
रोप्नु रोप्नु, मैले भन्दा त बरु हजुरले छिटो रोप्नुहुन्छ।
ए यहाँ त के पो थियो त?
आज त सबै तितर बितर।
हजुरहरू तपाईँहरूको रोपाइ सकियो कि सकिएन? हाम्रो बयस हुँदैछ।
सबैजना आजै है, सबैले सल्लाह गरे जस्तो।
आज धेरैजनाको रोपाइ
अँ त नि, आज चाहिँ सबै तितर बितर, कोही यता कोही उता, कोही इतर इधर, कोही उधर कोही इधर। चनमायाले खतरा छिटो रोपेको। ल सही रोपेको सही।
पुरै रोप्ने तिमीहरूले?
म चाहिँ भिडियो खिच्न आएको हो क्या हो? होइन भो, राख्नुहोस्। हजुर रोप्ने होइन?
हेलो गाइज, हामी यहाँ धान रोपेछ, के गर्ने, घामले पनि पोलेछ। हजुरहरू पानी खान लाग्यो, यहाँ घामले पोलेर सास माथि नै आएको छैन, तलतिर मात्रै गएको छ। वास वास
सबैजना
अब भ्याउन सक्यो भन्दा पनि अब अझै दुई बेला रोप्नै छ। दुई तिन बोल्नु पर्यो है। हाम्रो धान रोपेको सबैलाई भोक लाग्यो, 11 बजे पनि भात खान जान दिएको छैन मैले।
अँ तिनीहरूलाई आज सक्न लगाउने हो भन्ने।
भन नसकिँदैछ रोप्नै पठाएको हो।
धान रोप्न नभ्याउने आज भिडियो गरेर हिँडेको
हजुरको प्यारो भाइ।
होइन।
यति छ रोप्न भन्दै उता देखाउने।
यति चाहिँ रोपेर भ्याइसक्यो माथिदेखि यति भएर अहिले यहाँ आइपुगेछ। अब यहाँदेखि ऊ तलसम्म।
नकुन बुढा नि बाइकलाई मुहारे साथेन नि।
कहाँको उता माथि उत्तालै उता छ।
बुझिस
ओर्किने चाहिँ
ओला आना पुङ्ला आला आना
कुकुर पुङ्ला
नाग पुङ्ला चाहिँ पनि
नाग रोपी नाग
सावित्री मा पछाडि।
2 दिन।
धान रोपेर भ्याएपछिको सरसफाइ
सरसफाइ कार्यक्रम पानीमा
कार्यक्रम हुँदैछ। खोलैभरि हुनुहुन्छ
पानी धमिलो धमिलो छ, मुख धुँदैछ, हात खुट्टा धुँदैछ।
पानी, वर्षायामको पानी खोला। यसमा माछा थियो होला, हामीले बिर्स्यो रे, के भयो रे, माछै हामीले खोजेनौँ।
अन्त पानी ठुलो छ, सक्दैन।
उताबाट हामी आएर अनि यहाँ हात खुट्टा धुँदै सरसफाइ कार्यक्रम गरेर जाने बाटो यतातिर। खेतको मालिक नि फेरि उहाँ हुनुहुन्छ।
देखाउनु न।
हाम्रो चाहिँ जेठी छोरी
हामी मेलामा हामी अहिले गएर मासु भात खाने हो टन्नै।
टन्नै खानेवाला छ।
धान रोप्दा रोप्दा यति बेला बल्ल भ्याएको छ।
अब मासु भात कति त्यहाँ भाँडा रित्तिनेवाला छ। भोकले पुरै हट्टु परेर आछौँ। यहाँ उभिन सक्ने अवस्था छैन।
कान्छी बुहारीको यहाँ उभिन सक्ने अवस्था छैन।
मुस्किल हो। बिहानको कति
यस्तो पुरै बजारै रहेछ नि यसको त। पाकेछ ऊ यहाँ फेरि पाकी भ्याएछ। ए टनक्कै रहेछ, बेच्नुहुन्छ?
कति राम्रो छ
पुरै कटहरको बारी बारीबाट पो हामी हिँड्नुपर्ने रहेछ त। कसको हो र यो?
त्यो नानीहरूको कि बाबुहरूको त्यहाँ बोल्यो
ए रोपेको होइन, टनक्कै। वा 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 वा, दामी दामी,
त्यसले काँडा काँडा हुन्छ त्यसको। कति
सही मन पर्यो।
उता पनि छ, पक्कै छ। यो वन यो सबै जग्गामा
कता लगेर बेच्नुहुन्छ?
त्यतै तलतिर होइन, त्यो सानो घरतिर।
टाउसो के यतै तल पुरै रहेछ नि त यताभरि है।
त्यो बसाउनु
कटहर, भुइँ कटहर खानेहरूले चाहिँ यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ भन्ने चाहिँ के छ। हाने क्या, हाने क्या मैले।
उकालो हिँड्न सकेको छैन हजुर।
अझै अरू त खोइ त, अरू खै?
मान्छे खै अगाडि बसेको खोइ पछाडि आउँदै।
हजुर, हेलो गाइज,
हाई
जेठी छोरी
भोलि पर्सि पाकेपछि ल्याइदिन्छ अरे हजुरलाई भुइँका त।
के कटहर कसले भनेको?
हामी धानको बिउ रोप्दैछ।
ए ल ल ल, धानको बिउ
मेरो बुहारीले धानको बिउ उखालेको हजुरहरू हेर्नु होला भिडियोमा।
हजुरहरू
यसरी दुःख गरेर
ए आएर हेर्न नपाए पनि
हामी वर्ष दिन खानको लागि रोप्नै पर्यो, दुःख गर्नु पर्यो असारभरि।
वर्ष दिन खानाको लागि यति गाह्रो।
त्यसपछि हामी वर्ष दिन आनन्दै खान्छौँ,
अझै फेरि उता
खान्छौँ पिउँछौँ हामी।
खान्छौँ पिउँछौँ। पिउने त तरकारी होला के अरे, भात त खाने हो, भात
पानी हो कि पिउने त तरकारी त पिउँदैन।
कहिलेकाहीँ जाउलो बनाएर पिउन नै मिल्छ।
झोल भात खानु मिल्छ।
जाउलो बनाएर पिउन मिल्छ।
रुचाउँदैन,
जाउलो बनायो भने धेरै पुग्छ, धेरैलाई धेरै दिन।
हो,
रुचाउँदैन र मात्रै हो।
जाउलो खाएको राम्रो नि साथीहरू। मनोज क्या हँसाएको है अघि?
हजुर।
दुईजनालाई इन्टरभ्यू लिन पर्छ क्या हो?
भोलि लिनु कि भोलि पर्सि
कस्तो लागिरहेछ त आज यस्तो धान उखेल्नु पाउँदाखेरि?
कस्तो गरेर राम्रो हुन्छ।
रमाइलो लागिरहेछ?
रमाइलो त लाग्छ, बाँकी लोकटा आएर झ्याउ भएको छ भन्दै
लोकटाएर माटै
माटै झरे छैन,
माटै झर्छ।
बसेको अवस्था त्यस्तो छ, पानीमाथि बस्न सक्नुहुन्छ उहाँ।
पानी
त्यस्तोसम्म जा के अरे के भन्छ अरे, शक्ति छ के, पानीमाथि बस्न सक्नुहुन्छ उहाँ।
शक्ति चल्छ।
म पनि के काम भन्नु अनि
लास्टमा यसुको छोरी त हो नि एउटा, लास्टमा यसो पनि माथि पानी माथि
केही छैन बस्ने कुरा, तर उहाँ बस्नु भयो। उहाँहरू चाहिँ पिर्कामा।
उहाँहरू अलिक बुढी हुनुभयो के भयो।
ल अब चाहिँ
नखालको त पानीमा बसेपछि के नि हुने,
हो त नि।
पानीमा बस्नु मिल्दैन।
ऐ ढल्यो क्या हो? हजुर,
काट्ने
हजुरहरूले आज यो भ्याउन त सक्नुहुन्न होला।
भ्याउँदैन, आर्मी पनि भ्याउँदैन।
ल म जान्छु
बङ्गला।
अब। यसलाई यसो ठाडो चिर्ने होइन,
हो
ठाडो चिर्ने होइन यसरी।
हो, त्यसरी ठाडो
वाउ, पाके रहेछ त कटहर साथी, खाने भए कटहर।
त्यसरी सर।
कटहर दिनुहुने बुवालाई पनि धेरै धेरै धन्यवाद। वाउ वाउ वाउ, सिजनको फल खानु पर्यो नि त।
आज सिजनको बेलामा फल खानु पर्यो।
गर्मी भए नि जे भए नि खाना छोड्नु हुँदैन। ओइ होइ, यस्तो तान्ने होइन त। Wow wow,
हो,
thank you, thank you Jesus, thank you Lord.
यसरी फटलक्क फटलक्क पर्ने हो नि।
यस्तो दुई भाग बनाउने हो क्या कि होइन? ए साथी, ए साथी,
अहिले सबै फोर्ने होइन नि, यति आधा मात्रै फोर, आधा आधा फेरि त्यत्तिकै राख्न मिल्छ पनि आउँछ, मिठो हुन्छ।
आधा खाऊँ है। बास्नै मिठो क्या साथी, अति मनपर्छ मलाई यसको बास्ना।
तर फेरि धेरै खान नमिल्ने, धेरै खायो भने अट्यास मट्यास पार्ने, गर्मी गराउने।
गर्मी चिज हो नि त,
यो कटहरसँग त के के खान मिल्दैन, पोलेको मकै त्यस्तो गर्मी गराउने चिज जुध्नु भएन।
गर्मी महिनामा गर्मी नै खानेकुरा पाउने। ए हो, खानेकुरा नि कस्तो के फेरि, गर्मी महिनामा गर्मी नै खानेकुरा पाउने, जाडो महिनामा त्यस्तै चिसै खानेकुरा पाउने।
आउने। ओके,
के चिज हो यस्तो?